Mbappe just can't stop scoring केटा हो। Jude Bellingham just can't stop scoring. Real Madrid just can't stop winning के केटा हो, साँच्ची भनेको। अनि Vinicius Junior just can't stop being in controversy. यो म्याच कम्फर्टेबली रियल म्याड्रिडले 3-0 हराउँछ, जसमा किलियन एम्बापेले ब्रेस स्कोर गर्न सक्छ र एउटा गोल जुड बेलिङ्गमले स्कोर गर्छ होला। यो चाहिँ मेरो प्रेडिक्सन हो। मलाई गड कम्प्लेक्स दिइरहनु पर्दैन है केटा हो। थाहा मैले भनेको गोल स्कोररहरू मिलेको थियो। मैले एम्बापेले ब्रेस स्कोर गर्छ भनेको थिएँ, अनि त्यसपछि बेलिङ्गमले एक गोल स्कोर गर्छ भनेको थिएँ। 3-0 जित्छ भनेको थिएँ, 4-0। करेरासले कस्तो मिठो गोल हान्थ्यो। क्लियरली मेरो यो म्याच डेको बेस्ट गोल हो कि करेरासले स्कोर गरेको। अमाद डियालोको गोल सेकेन्डमा आउन सक्छ, तर यो म्याच डेको बेस्ट गोल करेरासको गोल। त्यो एङ्गलबाट त्यसरी बल हान्नु, आमामामा, what a goal केटा हो। रियल म्याड्रिड 8 पोइन्ट क्लियर छ केटा हो टप अफ the टेबलमा। एउटा म्याच बढी खेलेको छ बार्साभन्दा। आज एल्चेसित बार्साले पोइन्ट ड्रप गर्न एफोर्ड गर्नै सक्दैन। पोइन्ट ड्रप गऱ्यो भने रियल म्याड्रिडलाई टिका लाएर लालिगा टाइटल दिँदा हुन्छ केटा हो, त्यति हो। एम्बापेले फर्स्ट हाफमै ह्याट्रिक हान्न सक्थ्यो, तर भिनिसियस जुनियरलाई पेनाल्टी हान्न दिने डिसिजन लिग्यो। सो अनसेल्फिस के एम्बापेको, किनभने पेनाल्टी त एम्बापेले हान्नुपर्ने हो। अगाडि पनि एउटा पेनाल्टी स्कोर गरिसकेको थियो, तर भिनिसियस जुनियरले पेनाल्टी मिस गरिदियो। मिस गरिदियो त के भनौँ, किप्परले सेभ गरिदियो भिनीको पेनाल्टी। एकदमै नर्मल पेनाल्टी हानेको थियो, लगभग सिधै भनौँ होइन, किप्परले सेभ गरिदियो। तर भिनिसियस जुनियर रियल म्याड्रिडको लागि इम्पोर्टेन्ट प्लेयर हो। भिनिसियस जुनियरले आफ्नो एटिट्युडमा चाहिँ काम गर्नु पऱ्यो क्या, अरू भनेको त्यही हो होइन। जाबी अलोन्सो र भिनीको बिच सम्बन्ध राम्रो छैन भनेर कति धेरै रुमरहरू आइरहेको छ। त्यही रुमरमा भिनीको यस्तो एटिट्युडले फायर झन् तेल हाल्ने काम गरिरहेको छ क्या, त्यो आगोमा तेल हाल्ने काम गरेर। अनि फाइनल्ली लिभरपुलले पनि एउटा फुटबल म्याच जितेको छ एनफिल्डमा एस्टन भिलालाई। एमी मार्टिनेजको मास्टर क्लास आउँछ भन्दै थिएँ म लाइभमा बसेर, मास्टर क्लास आइरहेको पनि थियो, खतरा खतरा सेभ गरिरहेको थियो, तर एउटा मिसप्लेस पास अनि सालाको गोल, सक्यो, गेम ओभर केटा हो। अब अर्को म्याच छ एनफिल्डमा रियल म्याड्रिड भर्सेस लिभरपुल। यो म्याचको स्क्रिप्ट कसले लेख्ने हो? यो म्याचको स्क्रिप्ट के हुनेवाला छ? लास्ट टाइम एम्बापेले पेनाल्टी मिस गरेको थियो केटा हो। यो म्याचमा 2-0 जितेको थियो एनफिल्डमा लिभरपुलले रियल म्याड्रिडलाई। र केटा हो, कमेन्ट गर है, यो म्याच डेको बेस्ट गोल तिमीहरूलाई कुन लाग्यो? अल्भारो करेरासको गोल राम्रो थियो कि अमाद डियालोको गोल राम्रो थियो कि न अरू कुनै गोल जुन मैले देखाएको थिइनँ त्यो राम्रो थियो कि? कमेन्ट गर है केटा हो।